फ्यान बन्नु स्वाभाविक हो। तपाईहरु यतिसम्म फ्यान बनिदिनुहुन्छ कि तपाई फ्यान हो या ढुङ्गी बास गरिरहनु भएको छ भनेर खासै कसैलाई पत्ता हुँदैन। तर मैले यहाँ कुरा गरिरहँदा केपी ओलीको पक्षमा बोलेको चाहिँ पक्कै होइन दर्शकवृन्द। तर मैले बोल्न चाहेको कुरा तपाईले यति बुझ्नुभयो भने तपाईलाई लाग्न सक्ला यो त सत्य नै हो। तर अघिल्लो समय भएको त्यो घटनामा केपी ओलीको फ्यान फलोइङ त घटेको होला, तर तपाई हामीले रोजेको बालेन शाहलाई हामीले जिताएका छौँ। तर त्यही बालेन शाहले स्ट्याटसमा लेख्नुहुन्छ कि अब मृतक जति पनि छन् यिनीहरूको समवेदना प्रकट त गर्नुभएकै छ, तर जानु नभए पनि प्रकट त गर्नुभएको छ फेसबुकमा। तर केपी शर्मा ओलीलाई पितृशोक परेको छ। पितृशोक पर्दाखेरि विभिन्न कलाकारदेखि लिएर विभिन्न नेताहरूले नि समवेदना दिइरहेका छन्। यहाँ कोही झोले फ्यानहरूले चाहिँ नराम्रो शब्दहरू कमेन्ट गर्न पनि भएछन्। कुन पार्टीको फ्यान हुँ भन्ने कुरा आफूले बुझ्नुपर्छ। केपी शर्मा ओलीको बाबाले स्वर्गमा बास पाओस् भनेर लेखेको छ, काहीँ नराम्रो लेखेको छैन। हो, त्यही पार्टीका एकजना संसदले पनि लेखेका छन्, जगदीश खरेल 97 वर्षसम्म बाँच्नु भनेको भगवानको आशीर्वादले बाँच्ने हो हजुर। अनि तपाईँहरूकै नेताले भनेको कुराहरू तपाईँ नपत्याइदिने अनि गएर केपीको पाप चाहिँ लाग्यो तेरो बाउलाई भनेर सराप्न तपाईँलाई अलिकति लाज लागेन? अनि तपाईँ आफै भन्नुहुन्छ तपाईँको परिवारमा परेको भए तपाईँको गल्ती तपाईँको छोराले स्वीकार्दैन, तपाईँको गल्ती तपाईँको छोरीले स्वीकार्दैन भने बुझ्नु होला, आफूले गरेको गल्ती आफूलाई दिने गर्नुहोस्। तर केपी शर्मा ओलीले गरेको गल्तीको सजाय बाउले भोग्दैनन् होला, यति चाहिँ बुझ्नु होला। जुनसुकै पार्टीको फ्यान होस् या झोले होस्, तपाईँले एउटा कुरा चाहिँ यथार्थमा बुझ्नु होला, तपाईँले चोर्नुहुन्छ भने दोषी तपाईँ हुन्छ, तपाईँको छोराछोरी हुँदैन। तपाईँले कसैलाई गाली गर्नुहुन्छ भने तपाईँ ठुलो मान्छे चाहिँ बन्ने होइन। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईँलाई स्वागत गर्दै आजको हेडलाइन। शर्मा ओलीलाई पर्यो पिताको शोक।
मान्छेको मान्छे भगवान तुल्य हो।
जापान बस्ने उज्जवल थापा भन्ने व्यक्तिले डिफेक्ट भिडियोलाई प्रचार गर्दै
त्यतातिर अब के हुँदैछ यो भन्नुको तात्पर्य के हो?
बलात्कारपछि मृत्यु भएकी इनिशाको आयो अर्को ट्विस्ट। दुर्गा प्रसाईको केही क्लिप काटेर भाइरल गर्दै
बुद्ध भनेको नेपालमा जन्मेकै होइनन्।
जुनै नेता आए पनि कानै चिरेको भने जस्तो भएको छ। हो दर्शकवृन्द, केही समय अगाडि राजसपाले भन्थे हामी त नेता होइनौँ, हामी जनताको दास हौँ, तर दास कसरी भयौँ भन्ने कुरा पनि अहिले देखिँदैछ। हामीले देखेको यो सामाजिक सञ्जालको भिडियोले देखाउँदैछ हामीलाई कस्तो दास हो भनेर। हो, समय अगाडि भोट माग्न जाँदाखेरि राजसपाका नेताहरू भन्थे कि हामी भोट माग्न होइन काम माग्न आएको, तर अहिले त्यही नेताहरू काम हराउँदै हिँडिरहेका छन्। तपाईँले यो भन्दाखेरि खासै विश्वास लाग्दैन दर्शकवृन्द, तर यथार्थ कुरा हिजोसम्म भोट माग्दाखेरि कुनै सेक्युरिटी कुनै नेतालाई चाहिएन, एमाले, काङ्ग्रेस, माओवादी कुनै नेतालाई जहाँ जाँदा पनि स्वतन्त्र गएका थिए। तर अहिले 5जना मान्छे नभएको ठाउँमा सेक्युरिटी गार्ड राखेर हिँड्दैछन् राजसपाका नेताहरू। के तपाईँ हामीले यसैको लागि छानेको हो? आउनुहोस् हेर्नुहोस् यो भिडियो। यो भिडियो देखेपछि त बालेन शाहलाई पनि लाज लाग्यो होला। हिजो हजुर हामी त काम माग्न आएको, भोट माग्न आएको होइन भन्दै थिए, आज यो देखेपछि, यो दृश्य देखेपछि लाज पनि मान्यो होला बालेन शाहले। हो, तपाईँ हामीले कस्तो नेता छानेछौँ भनेर विचार चाहिँ गर्ने हो कि? अहिले मोदीले बोलेको एउटा भिडियोले तरङ्ग मचाएको छ। हो, भुटान, नेपाल, श्रीलङ्का अब भारत खण्डको हुनेछ भनेर त्यहाँ भिडियोमा भनिएको छ। यदि इरान र अमेरिकाको लडाइँ गरियो भने पाकिस्तानलाई हराउन हाम्रो लागि सजिलो हुन्छ भनेर बोलिएको त्यो भिडियो डिफेक्ट रहेको भन्ने कुरा हामीले पत्ता लगाएको छौँ। हाम्रैलाई पनि केही सामाजिक सञ्जालकर्ताहरूले सेयर गरेको, ए बाबु यो भिडियो कस्तो हो भनेर केही वृद्धहरूले हामीलाई पठाएका थिए। अनि हामीले जब त्यो चेक गऱ्यौँ त्यो भिडियो भने डिफेक्ट पाइएको छ। त्यो भिडियो भने प्रविधिको विकासको लागि बोलिएको भिडियोमा केही आवाज थपिएर डिफेक्ट भिडियो बनाइएको पाइएको छ। दर्शकवृन्द, 3DI मिडियाको टिमले रिसर्च गर्दाखेरि त्यो भिडियो डिफेक्ट पाइएको छ।
अफगानिस्तान, बांग्लादेश, नेपाल और श्रीलंका तो बिना युद्ध के ही अखंड भारत बनेंगे। हमारा मुख्य लक्ष्य पाकिस्तान है और ईरान के विनाश के बिना ये लक्ष्य वास्तविकता नहीं बन सकता।
बलात्कारपछि मृत्यु भएकी ती बालिकाको ट्विस्टमा ट्विस्ट आइरहेको छ। दर्शकवृन्द, तपाईँलाई थाहा होला केही समय अगाडि 4जना मिलेर बलात्कार गरेको भनेर सामाजिक सञ्जालमा छताछुल्ल भएकी ती बालिकाको घटना अहिले ट्विस्टमा ट्विस्ट दिइरहेको छ प्रहरीले। आउनुहोस् हेर्नुहोस् यो भिडियो।
11 महिना 23 गते करिब 9:45 बजेतिर होला प्रहरीलाई यो चाहिँ बिना प्रचार जनजागरण सामुदायिक वनमा एउटा बालिकाको अचेत अवस्थामा फेला परेको छ भन्ने स्थानीयबाट खबर भइसकेपछि तत्काल प्रहरी टोली अधिक सोको सहितको प्रहरी टोली र स्थानीय त्यहाँको प्रहरी टोली पुगेको छ। पुगिसकेपछि हामीले घटनाको बारेमा प्रारम्भिक अनुसन्धान गर्दा त्यहाँ एउटा बालिका अचेत अवस्था लगभग मृत अवस्था जस्तो फेला परेको थियो र त्यो क्राइम सिन घटनास्थल सम्पूर्ण कामहरू गऱ्यौँ र बालिकाको पहिचानका लागि हामीले प्रारम्भिक बुझ्दा यहाँ बिनपा एक को भन्ने भयो र उहाँको आफन्तसम्म पुग्ने कोसिस गऱ्यौँ र सँगसँगै त्यो घटनामा प्रारम्भिक हेर्दाखेरि त्यहाँनिर भएका कुराहरू र त्यहाँ गएको मान्छेहरूको स्थानीयसँग बुझ्दा एकजना अर्को मान्छे पनि गएको भन्ने सूचना आयो र त्यसका कारण हामीले तत्काल एकजना अर्को मान्छे बालिकालाई चाहिँ समातेर नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। पछि अरू थप 3जना मान्छे पनि त्यो वारदातमा पुगेको भन्ने कुराहरू प्रारम्भमा आयो र थप 3जना सहित 4जनालाई प्रहरीले नियन्त्रणमा लिएर प्रारम्भिक सोधपुछ पश्चात र चारैजना उप अहिले यो जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा मुद्दा दर्ता भएर अनुसन्धान भइरहेछ। बाँकी अहिले प्रारम्भिक अनुसन्धानमै छौँ हामी।
पक्कै पनि दर्शकबिन न्याय त पाउने छिन् होला, हाम्रो पनि आशा छ ती नानीले न्याय पाउनुपर्छ भन्ने। दर्शकबिन अहिले तपाईँ कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँले टिकटक, इन्स्टाग्राम र फेसबुकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गर्नुहोला। त्यसै गरी तपाईँ युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु।